सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई। प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका ज्ञान विज्ञानका भिडियो पहिले हेर्नलाई।
हजुर, धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं न्यानो अभिवादन। जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। हजुर, 2076 सालको वार्षिक राशिफल लिएर म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी आइपुगिसकेको छु। 12वटा राशिहरूलाई ग्रह नक्षत्रको आधारमा 2076 सालमा के कस्तो प्रभाव रहनेछ, कुन राशिलाई सबैभन्दा राम्रो, कुन राशिलाई हानि, यसको बारेमा पनि चर्चा हुनेछ। र तपाईको राशिमा 76 सालमा के लेखिएको छ र राशिको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ, यसको बारेमा पनि तपाईहरू समक्षमा चर्चा गर्नेछु। सर्वप्रथम त 2076 सालको यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट, मेरो धर्म दर्शन युट्युबको तर्फबाट, यो च्यानलको तर्फबाट यहाँहरू सबैलाई, विश्वभरि रहनुहुने यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम लागौं
एरिस मेष राशि,
जेठ महिनाबाट तपाईको लागि कार्तिक महिनासम्म चाहिँ आठौं स्थानमा गुरु प्रवेश गर्ने हुनाले अध्ययन, अध्यापन र धार्मिक कार्यमा पनि अवरोध आउनेछ। त्यहाँदेखिको उपरान्तको समयमा तपाईको लागि यो पक्ष राम्रो रहेको छ। शैक्षिक समस्याहरू छन् भने, विद्याका समस्याहरू छन् भने यसबाट अगावै तपाईलाई शान्ति मिल्छ। काममा भने तपाईलाई जोस जागर हराउने छैन यो वर्षभरि तपाईहरूको लागि। वैदेशिक यात्राको लागि सोच्नेहरूको लागि भने, वैदेशिक यात्राको लागि भने यो समय राम्रो अवसर छ। वर्षको मध्यभागमा सरकारी जागिरीहरू हुनेहरूले अलिकति झमेला खेप्नुपर्ने सम्भावना आइपर्न सक्छ। सरकारी स्तरबाटै तपाईलाई अलिकति आफ्नो ट्र्याकबाट चाहिँ विचलित हुन खोज्नुभयो भने तपाईलाई सरकारी पक्षले नै चाहिँ एक प्रकारको चाहिँ अवरोध पुर्याउन खोज्छ, तपाईलाई झमेला पुर्याउन खोज्छ। पशु चौपाया गर्नेहरूको लागि भने यो 76 साल भने निकै राम्रो लाभकारी देखिन्छ। व्यापार गर्नेहरूको लागि यो वर्ष अत्यन्त राम्रो रहनेछ। र आर्थिक दृष्टिकोणले हेर्दाखेरि असार महिना तपाईको लागि राम्रो देखिन्छ, माघ महिना पनि राम्रो देखिन्छ, फागुन महिना निकै शुभ फलदायक रहेका छन्। यो महिनामा तपाईका चाहिँ देश विदेशमा हुनुहुन्छ भने चिट्ठा हैन, जस्तो चाहिँ तपाईले लटरीहरू भयो, चिट्ठाहरूमा तपाईले चाहिँ टिकटहरू काट्नुभयो भने तपाईको चान्सेस बढी देखिन्छ 76 सालमा। र सुरुको वैशाख महिनामा अलिकति धर्मकर्ममा तपाईले रुचि राख्नुभयो भने 76 सालभरि पनि तपाईलाई निकै राम्रो शुभ संकेत देखिनेछ। यो वैशाख महिनामा कुनै पनि राम्रो तीर्थ पवित्र स्थलको भ्रमण गर्नुभयो भने वर्षारम्भभरि नै तपाईलाई राम्रो हुनेछ। किनभने आठौं पक्षको केतुले अलिकति र तपाईको नवम भावमा केतु पनि रहन्छ, मान सम्मान र धार्मिक कार्यमा अवरोध गराइदिन्छ पछाडि गएर। त्यसैले सुरुमा धार्मिक कार्य गर्नुभयो, वैशाख महिनाभरि माछा मासुहरू खानु भएन हैन, अनि तपाईले चाहिँ पहेँलो लुगाहरू प्रयोग गर्नुभयो भने तपाईलाई हर सम्भव यो वर्ष राम्रो हुन्छ। हजुर, मेष राशि हुनेहरूको लागि टाउकामा चोट लाग्न सक्छ या त आँखामा अलिकति धमिलोपन आउन सक्छ, उमेर अवस्थाले पनि गर्ने सम्भावनाहरू बढी देखिन्छ। त्यसो भएको हुनाले समग्रमा भन्नुपर्दा तपाईलाई शैक्षिक क्षेत्रमा पशु चौपायाहरूको लागि, कृषि कार्यबाट व्यापारिक वर्गहरूको लागि, वैदेशिक रोजगारीमा रहनेहरूको लागि मेष राशि राम्रो मान्न सकिन्छ। 2076 सालमा, अब 2076 सालमा मेष राशि हुनेहरूले के गर्ने त भनेर भन्दा हर सोमबारको दिन नभए पनि वैशाख महिनाभरिको सोमबार त तपाईले व्रत बसे पनि भयो, एक महिनालाई सोमबार सोमबारका दिन हो, सोमबारको व्रत बस्नुहोस्। तपाईको घरमा शिवलिङ्ग छ, शिवजीलाई काँचो दुध चढाउनु होला अवश्य पनि। अनि तपाईले त्यस पछाडि गएर शिवलाई एउटा सेतो पहेँलो फुल चढाइदिनुहोस् सोमबारका दिन। सोमबारका दिन त तपाईले यो वर्षभरि नै माछा मासु खानु भएन भने अति उत्कृष्ट रहन्छ। वैशाख महिनाभरि पुरै बार्ने र त्यस पछाडि तपाईले अरू महिनाहरूमा पनि सोमबारका दिन व्रत जस्तै बसिदिनुहोस्, यानि कि तामसिक भोजनहरू नखानुहोस्। र कुनै दिन तपाईले सम्भव भयो भने गाईलाई हरियो घाँस अथवा कोला खुवाइदिनुहोस्, तपाईका कामहरू छिटो बन्ने सम्भावना देखिन्छ। तपाईको लागि शुभ बार रहेको छ मंगलबार, अशुभ बार तपाईको लागि शुक्रबार हो। तपाईको लागि उत्कृष्ट महिना भनेको वैशाख हो, नराम्रो महिना भनेको तपाईको लागि अलिकति खराब भनेको कार्तिक महिनामा नराम्रो समय छ। र तपाईको लागि यो वर्ष शुभ दिशा भनेको पूर्व रहनेछ र रङ तपाईको लागि यो वर्ष रातो रङ अत्यन्त लाभदायक रहनेछ र यस्तै गरेर तपाईको लागि चाहिँ अशुभ रङ रहनेछ कालो। यो वर्ष तपाईको लागि शुभ अङ्क तपाईले 1, 9, 19, 36 प्रयोग गर्न सक्नुहुनेछ। कुनै पनि कार्य, कुनै पनि अङ्क तपाईले रोज्दाखेरि यो वर्षको लागि अशुभ अङ्क तपाईको लागि 5 रहेको छ।
टरस बृष राशि,
बृष राशि हुनेहरूको लागि 2076 साल मध्यम स्तरको देखिनेछ र व्यापार व्यवसाय गर्नेहरूको लागि, पठन पाठनमा चाहिँ अध्ययन गर्नेहरूको लागि भने यो समय भने एकदम मन बढ्नेछ, उत्साह जागर, पढाइमा चाहिँ तपाईको ध्यान जानेछ। दाम्पत्य जीवनका समस्याहरू छन् भने पूर्वका समस्याहरू यथावत रहनेछन्। नयाँ यदि तपाईले गृहस्थ जीवनमा प्रवेश गर्दै हुनुहुन्छ भने 2076 साल वैवाहिक बन्धनमा बाँधिने युवा युवतीहरूको लागि भने राम्रो छ। र यस्तै गरेर तपाईलाई एउटा कुरोकोबाट अलिकति भय रहनेछ। यो के भनेर भन्दा फाल्गुन 3 गतेसम्म आठौं शनि छन्, यानि कि अढैया शनि रहने हुनाले केही मानसिक अशान्ति तपाईलाई आउन सक्छ, मिथ्य अपवाद लाग्न सक्छ, वाद विवादमा तपाई फस्न सक्ने सम्भावना देखिन्छ। अनि वाहन चलाउँदा जग्गा जमिनहरूमा पनि अडचन आउने सम्भावनाहरू देखिन सक्छन्। तर वैदेशिक कार्यमा हुनेहरूको लागि भने निकै राम्रो छ। बैंकिङ क्षेत्रमा रहने, वाणिज्य क्षेत्रमा रहने, रोडा भयो अनि वेल्डिङ सम्बन्धी यस्ता कार्यहरू गर्नेहरूको लागि, हार्डवेयरहरूको लागि भने यहाँहरूको लागि भने निकै राम्रो चाहिँ एउटा चाहिँ भाग्योदय बनेर आएको छ यो 2076 साल। र जेठ 8 गतेबाट कार्तिक 12 गतेसम्म गुरु सातौं स्थानमा हुँदा आठौं शनिले, अढैया शनिले तपाईलाई थोरै वाहन जग्गा जमिनमा किचलो आउन सक्छ। एउटा काम गरिदिने, तपाईहरू सबै परिवार मिलेर, तपाईहरूका परिवारका सदस्यहरू मिलेर एउटा तीर्थमा गएर अथवा धाममा गएर नजिकै सम्भव भएसम्म जतिजना हुनुहुन्छ देश विदेशमा उनीहरूले अलग्गै परेन, तपाईहरूले चाहिँ एउटा धार्मिक ठाउँमा गएर एकावृत्ति रुद्री पाठ घरमा पनि लघु रुद्राभिषेक पाठ गरिदिनुहोस् अथवा कहीँ गुरुहरूलाई पनि यो रुद्री पाठ गरिदिनुहोस् भनेर भन्नुभयो भने पनि बृष राशिहरूको लागि यो वर्ष राम्रो रहनेछ। किनभने धार्मिक क्षेत्रमा तपाईका माङ्गलिक कार्यहरू, उत्सव महोत्सवहरू पनि देखिनेछन्। धार्मिक क्षेत्रको भ्रमण, धार्मिक क्षेत्रमा गरिएको लगानी निकै तपाईको लागि फलदायक रहनेछ। अनि शरीरमा कान्ति र मनमा शान्ति छाउनेछ तपाईलाई। मन त सावधान रहन्छ, पढाइमा मात्र तपाईको लागि यो वर्ष के भएको छ भने अढैया शनिले मात्रै तपाईलाई थोरै, त्यसले आफ्नो पक्षबाट तपाईको राशिमा त धेरै शुभ छ, यसबाट थोरै बच्नको लागि मात्रै त्यही कर्म गर्नुहोला। न्याय मार्गहरूमा रहनेहरूको लागि चाहिँ शैक्षिक क्षेत्रहरूमा रहनेको लागि, मुद्दा मामिलामा रहनेहरूको लागि पनि यो वर्ष कुनै एउटा चाहिँ राम्रो ठाउँमा तपाईँले लगानी गर्ने योग गरिराख्नु भएको छ। चाहिँ तपाईँले चाहिँ व्यापारिक क्षेत्रहरूमा भए कुनै पनि चाहिँ लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि धेरै राम्रो रहेको छ। र अर्को कुरो, तपाईँले यो वर्षको लागि शरीरमा आलस्य नआओस्, रोगहरू नलागोस् भन्नको लागि तपाईँले शनिदेवको स्तोत्र पाठ गरिदिनु होला। यो चाहिँ हनुमान चालिसा त तपाईँले यो वर्षभरि नै पाठ गर्नुपर्ने हो, नभए पनि शनिबार र मङ्गलबार चाहिँ बृष राशि हुनेहरूले पढ्नुहोस्, किनभने अढैया शनि रहेको हुनाले पनि हनुमान चालिसा पढ्नुहोस्। हनुमान चालिसा यदि पढ्न भ्याउनुहुन्न भने हनुमानजीको फोटो लिएर आउनुहोस्। मङ्गलबारका दिन, शनिबारका दिन हनुमानजीको फोटोको अगाडि दियो बालिदिनुहोस्, रातो फुल चढाइदिनुहोस्, हनुमानलाई रातो टीका लगाइदिनुहोस्, प्रणाम गर्नुहोस्। तपाईँको लागि यो वर्ष निकै लाभदायक रहनेछ। र आफन्तहरूसँग धेरै लेनदेन कारोबार नगर्नुहोस्। नशा सम्बन्धीको रोगले तपाईँलाई अलिकति समस्या गराउन सक्छ यो वर्ष। मङ्गलबारका दिन वैशाख महिनामा भयो, श्रावण महिनामा भयो, हैन, तपाईँको लागि कार्तिक महिनामा भयो, फाल्गुन महिनामा भयो, यी महिनाहरूमा तपाईँले चाहिँ लड्डुहरू बाँड्ने, कुनै दीन दुखीहरूलाई चाहिँ ब्ल्याङ्केटहरू दिन सक्नुहुन्छ, कम्बलहरू दान पनि दिन सक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई यो वर्षभरि राम्रो रहनेछ, राम्रो बनाउनेछ। तपाईँको लागि राम्रो बार आइतबार तपाईँले लिनुहोला। तपाईँको लागि अशुभ बार भने शनिबार रहनेछ। तपाईँको लागि उत्कृष्ट महिना भदौ बनिनेछ भने तपाईँको लागि अशुभ महिना जेठ हुनेछ। शुभ अङ्क 9, शुभ अङ्क 18 पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ अङ्क तपाईँले 55 पनि प्रयोग गर्न सक्नुहुनेछ। लागि अशुभ अङ्क भनेको 8 छ। रङ तपाईँको लागि खैरो रङ निकै राम्रो रहनेछ र तपाईँको लागि चाहिँ यो वर्षभरि अशुभ रङ भनेको रातो रहनेछ।
शुभ दिशा पूर्व, अशुभ दिशा तपाईको लागि दक्षिण रहनेछ। विशेष गरेर हनुमानजीको उपासना, आराधना, नाम, हनुमानको चाहिँ फोटाको दर्शन, हनुमानजीका लकेटहरू पनि तपाईहरुले लगाएर वृष राशि उनीहरूले राम्रो बनाउन सक्नुहुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि तपाईका ग्रह स्थितिहरू राम्रै रहेका छन्। शत्रु तथा रोग व्याधिको दमन र काम कार्यमा तपाईको उन्नति हुनेछ, प्रगति हुनेछ। पहिले लागेका दाग, धमिलोपन, धग्गाहरू यी सब पखालिने समय आइसकिसकेको छ। अनि तपाईको चाहिँ मान प्रतिष्ठा पनि बढेर जानेछ 2076 सालमा। कृषि कार्यहरूको लागि राम्रो छ, ब्याङ्किङ क्षेत्रहरूमा रहनेहरूको लागि पनि राम्रो छ, व्यापारी वर्गहरूको लागि पनि राम्रो छ। धार्मिक र पर्यटक सम्पूर्ण यो योग पनि परिरहेको छ। कुनै परिवार नै मिलेर पनि त्यस्तो कुनै गन्तव्य यात्रा तय गर्नु तपाईको लागि राम्रो रहेको छ, यसबाट फाइदा रहेको छ। श्रम गर्नेहरूको लागि पनि राम्रो देखिन्छ यो 2076 साल भने। तपाईहरूले चाहिँ गुप्त रूपमा गरिने कार्यहरू भए अनि यस्तै गरेर चाहिँ आफूले एकलौटीपनमा जो ठुलो लगानी लगाएर गर्न खोज्दै हुनुहुन्छ यसबाट अलिकति बच्नुहोला, किनभने फाल्गुन 3 गतेबाट अढैया शनि हुने हुनाले मानसिक अशान्ति र तपाईलाई त्यही जग्गा जमिनहरूमा चाहिँ अलिकति किचलो चाहिँ अड्चनहरू आइपर्छन्। कुनै भवनहरूमा, कुनै चाहिँ बिल्डिङहरूमा तपाईलाई त्यस्ता चाहिँ अलिकति विवादास्पद कुराहरूमा छन् भने त्यसमा चाहिँ हात नहाल्नुहोला। पछाडि गएर फाल्गुन महिनाबाट अगाडिका वर्ष आरम्भहरू भने राम्रो पाइएको छ, राम्रो रहनेछ मिथुन राशिहरूको लागि। नोकरी गर्नेहरूको लागि राम्रो छ। लामो यात्रा गर्ने पनि तपाईँले सोचिराख्नु भएको छ भने यो पनि राम्रो छ। धार्मिक क्षेत्रमा त तपाईँको लागि यो वर्ष उत्कृष्ट नै मान्नुपर्दछ। वर्ष आरम्भको थालनीमा तपाईँका चाहिँ परिवारको स्वास्थ्यमा अलिकति खर्च बढ्ने, आर्थिक सङ्कट पर्न सक्छ। घरमा आफूभन्दा अलिकति वृद्धको श्रीमती हुनेहरूले श्रीमतीको, आमा बुबा हुनेहरूले आमा बुबाको स्वास्थ्यमा अलिकति धन खर्च गर्ने योगहरू परिरहेको छ। अन्तिममा गएर अलिकति ढिला सुस्ती अशान्ति रहने देखिन्छ। त्यसो भएको हुनाले तपाईँले त्यसबाट डराइहाल्नुपर्ने परिस्थिति देखिँदैन। समग्रमा भन्नुपर्दा यो वर्ष मिथुन राशि हुनेहरूको लागि राम्रो रहेको छ। दाम्पत्य जीवनमा अलिकति कुरा नमिल्नाले धमिलो पनि बीचमा आउन सक्छ पति र पत्नीको सम्बन्धमा। र तपाईँले यो वर्षको लागि चाहिँ घरमा देवीको या गणेशको अथवा देवी लक्ष्मी गणेशको फोटोहरू छ भने त्यो फोटोमा तपाईँले विशेष गरेर शुक्रबारका दिन रातो पुष्प चढाउने, तपाईँको हातले दियो बालिदिने वैशाख महिनादेखि नै प्रारम्भ गर्नुहोस्। यो तपाईँहरूले गर्नुभयो भने यसबाट निकै राम्रो देखिन्छ। र तुलसीलाई पनि पानी चढाउने गर्नुहोस्। तपाईँले शुक्रबारका दिन स्नान गरिसके पछाडि र साँझमा तुलसीको मोठमा दियो बालिदिनु भयो भने तपाईँको लागि यो वर्ष निकै राम्रो भाग्योदय बनेर आउनेछ। शुभबार तपाईँको लागि बुधबार रहनेछ, अशुभबार तपाईँको लागि सोमबार रहनेछ। शुभ दिशा तपाईँको लागि पश्चिम हो भने तपाईँको लागि शुभ अङ्क 5, 15 र यस्तै गरेर 25 पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अशुभ अङ्क तपाईँको लागि 2, 7, 12 यी अशुभ अङ्कहरू रहेका छन्। विशेष गरेर तपाईँहरूले यो वर्ष आराधना गर्नेहरूले विशेष गरेर गणेशजीको चाहिँ लक्ष्मीजीको आराधना उपासनाले तपाईँलाई यो वर्ष निकै खुसियाली र प्रसन्नता छाउनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशिहरूको लागि त यो वर्ष 2076 साल शुभ फलदायक रहेको छ। सबै राशिहरूभन्दा सबैभन्दा राम्रो भनेको यो वर्ष कर्कट राशिलाई रहेको छ। तपाईँ कर्कट राशि हुनुहुन्छ, दुईटा कुरामा तपाईँको समस्या छ। पहिले नै म बताइहाल्छु के त भनेर भन्दा पेटमा समस्या आउन सक्छ। तपाईँलाई पेटको रोग थियो भने थपिन्छ, नहुनेहरूलाई पनि पेटको समस्या हुन सक्ने सम्भावना देखिन्छ। र दाम्पत्य जीवनमा थोरै उतार चढाव आउनेछ। यसमा तपाईलाई नभए तपाईको लागि चाहिँ यो वर्ष पठन पाठन गर्नेहरूको लागि राम्रो छ। सन्तानहरूबाट पनि तपाईलाई सुख मिल्नेछ। यो वर्ष सन्तान नहुनेहरूको लागि सन्तान हुने योग छ। सन्तान हुनेहरूलाई सन्तानबाट चाहिँ राम्रो केही चाहिँ साथ सहयोग सुख मिल्ने तपाईको लागि राम्रो रहेको छ। धार्मिक कार्यमा पनि मन बढ्छ। यो वर्ष कर्कट राशिहरूलाई भने परिवारमा माङ्गलिक कार्यहरू भएर तपाईलाई अरू मन प्रसन्नता छाउनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप तपाईलाई लाभ मिल्नेछ। कर्कट राशि हुनेहरूले यो वर्ष चाहिँ कुनै पनि व्यापारिक कार्यहरू चाहिँ प्रतिष्ठानहरू सुरु गर्दै हुनुहुन्छ भने निष्फिक्री भएर गर्नुहोस्, तपाईको लागि निकै राम्रो बनेर आएको छ कर्कट राशिहरूको लागि। अर्काको नोकरीहरू गर्नेहरूले भने अलिकति अपजस खोप्नुपर्नेछ। अर्काको काममा संलग्न हुनेहरूले भने यो वर्ष थोरै तपाईलाई चाहिँ जस दिँदैनन्। तपाईको मालिकले तपाईका चाहिँ अग्रज व्यक्तिहरूले चाहिँ ठेस पुर्याउन सक्छन्, तर जित तपाईकै हुनेछ।
शत्रु पक्षहरू पनि समाप्त हुने समय आएको छ। सामाजिक कामबाट पनि तपाईलाई मान सम्मान मिल्छ। जुन कार्य सामाजिक कार्यहरू गर्नुहुन्छ, यी सामाजिक कार्यहरूबाट तपाईलाई के मिल्नेछ भने मान सम्मान पनि मिल्नेछ। पहिले गरेका सामाजिक कार्यहरूले पनि तपाईलाई बोलाएर मान सम्मान गर्ने देखिन्छ। मुद्दा मामिला पर्न सक्छ तपाईको, त्यस्तो किचलो छ जग्गा सम्बन्धी अनि अथवा कुनै चिजमा तपाईको विवादास्पद कुराहरू रहेको छ भने मुद्दा पर्न सक्छ, तर चिन्ता नगरे हुन्छ, जित तपाईकै हुन्छ। यो वर्ष जित हुन्छ, तपाईका सारा फसेका कुराहरू पनि समाधान हुन्छ। र वैदेशिक क्षेत्रहरूको लागि भने राम्रो रहेको छ। व्यापारिक चाहिँ तपाईले विदेश जान खोज्दै हुनुहुन्छ, विदेशको पनि यात्रा बनिरहेको छ हैन, र चाहिँ विदेशबाट पनि तपाईको आर्थिक स्थिति पनि राम्रो छ। छैटौं गुरु अनि चाहिँ शत्रु समान कारक हुनेछन् र त्यस पछाडि चाहिँ तपाईले अलिकति अरिष्टकारक भएको हुनाले थोरै दाम्पत्य जीवनमा मात्रै हो, त्यसबाट समस्या आउने कुराहरू यसमा मात्रै होसियार रहनुपर्नेछ। र आश्विन महिनादेखि उता गुरु अनुकूल हुनाले नै तपाईलाई फेरि राम्रो बनाएर असोजबाट उता राम्रो बनाएर लिएर जाउनेछ। विशेष गरेर चन्द्रमाको जप गर्नु पनि यो वर्ष तपाईको लागि राम्रो मानिनेछ। अनि अरू त सम्पूर्ण कुराहरू तपाईहरूको लागि राम्रो देखिन्छन्। विशेष गरेर वैशाख महिना तपाईको लागि भाग्य महिना, असोज महिना यो महिना 2076 सालमा कर्कट राशिहरूको लागि राम्रो रहेको छ। पुस महिना पनि निकै शुभ बनेर आएको छ र कर्कट राशिहरूले विशेष गरेर भगवान शंकरको आराधना गर्ने, शिवजीको पूजा गर्ने, गौ मातालाई तपाईले कुनै पनि जस्तो नुन खुवाइदिनु भयो भने तपाईको लागि यो वर्ष राम्रो छ। गाईलाई कोला खुवाउँदा पनि भयो, हरियो घाँसहरू पनि तपाईले चाहिँ आफ्नो नभए पनि काहीँ चाहिँ तीर्थ मन्दिरहरूमा जाँदाखेरि तपाईले पाउनुभयो। तपाई देश विदेशमा हुनुहुन्छ भने तपाईले चाहिँ ल 1000-2000 रुपियाँ जति तपाईले सकेर गौ माताको लागि गौशालामा म त्यो सेवा गर्छु भनिदिनु भयो भने यो वर्ष तपाईलाई भगवान शंकरको कृपा रहनेछ र त्यस पछाडि तपाईको लागि यो वर्ष निकै भाग्योदय बन्नेछ। र यो वर्ष कर्कट राशिहरूको लागि शुभबार भनेको सोमबार उपयुक्त छ। अशुभबार तपाईको लागि बुधबार हो। तपाईको लागि उत्तम भाग्योदयको महिना श्रावण महिना छ र अशुभ महिना तपाईको लागि पुस छ। तपाईको लागि शुभ अङ्क 2 रहेको छ, अशुभ अङ्क 4 रहेको छ र यसले गर्दा तपाईको लागि शुभ रङ गुलाबी रङ प्रयोग गर्नुहोला, यो राम्रो रहनेछ र अशुभ रङ तपाईको लागि हरियो रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूको लागि यो 2076 साल राम्रो रहेको छ। शनि र केतु प्रतिकूल रहनाले अध्ययन अध्यापन भने अलिकति अधुरै रहनेछ, तर सिंह राशिहरूको लागि भने परिवार मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। साथीहरूसँग गरिएका कार्यहरूले तपाईलाई यो वर्ष गरिएका कार्यहरूले त्यसबाट तपाईलाई सफलता मिल्नेछ र मानसिक रूपले तपाईलाई प्रसन्नता उत्साह पनि मिल्नेछ। मान प्रतिष्ठा यश आदिमा तपाईको वृद्धि गराइरहेको छ यो वर्ष सिंह राशिको लागि। जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्मको लागि यो वर्ष तपाईलाई गुरुको बृहस्पतिको प्रतिकूल समय रहेको हुनाले अध्ययन अध्यापनमा भने अवरोध थोरै आउन सक्छ, मन खिन्न हुन सक्छ। तर तपाईलाई यो वर्ष जग्गा जोड्ने, जमिन जोड्ने, सवारीहरू खरिद गर्ने तपाईले यस्तो सोचिराख्नु भएको छ भने हैन, साधन प्राप्तिको योग बनेको छ। अचानक किन्दिन भनेर त्यत्तिकै बस्नु भएको थियो, तर ग्रहको स्थितिले पनि तपाईलाई बनाउन सक्छ। किनेर चढिरहेका गाडी छन् त्यसलाई चेन्ज गराइदिन सक्छ, बसिरहेको घर छ त्यसलाई परिवर्तन गराइदिन सक्छ। यो योग पनि तपाईलाई परिरहेको छ। र तपाईको यो वर्ष शरीरमा त्यस्तो धेरै स्वास्थ्य स्थिति खराब त छैन। नोकरी गर्नेहरूको लागि थोरै सङ्घर्ष छ, वैदेशिक क्षेत्रहरूको लागि भने राम्रो छ। र आफ्नो बोली व्यवहारले आफ्नै सन्तान टाढिन सक्छन्। सन्तान चाहिँ तपाईले थोरै केही भनिदिनु भयो भने सन्तानहरू थोरै टाढिन सक्छन्, तर तपाईको सामान्यमा नआइकन प्रतिकूल हुँदैन, किनभने स्वास्थ्यमा तपाईले खर्च गरिदिनु पर्ने हुन्छ पारिवारिक जिम्मेवारीको लागि, आफन्तहरूको लागि, कुनै मामाहरूको लागि, अथवा तपाईले विवाह गर्नुभएको छ भने चाहिँ ससुराली पक्षलाई पनि केही चाहिँ आर्थिक सहयोगहरू, आर्थिक सङ्कट पर्ने आइपर्ने सम्भावनाहरू देखिन्छन्। त्यसमा पनि तपाईले चाहिँ अलिकति लगानी लगाइदिनु पर्ने स्थिति छ, त्यसबाट तपाईलाई घाटा नोक्सानी छैन। जेठ महिना तपाईको लागि राम्रो रहनेछ, असार महिना पनि ठिक छ, माघ महिना पनि तपाईको लागि शुभ फलदायक रहेका छन्।
र सिंह राशि हुनेहरूको लागि, आफ्नो कार्य गर्नेहरूको लागि पनि यस मान प्रतिष्ठा दिलाई राख्ने योग परेको हुनाले यो वर्ष तपाईको लागि राम्रो मान्नुपर्छ। बाँदरहरूलाई मन्दिर अथवा जहीँ पनि वन जंगल तपाईको छेउछाउ जहाँ बाँदरहरू पाइन्छ त्यो बाँदरहरू भएको ठाउँमा चना, सक्खर, यी चिजहरू अथवा पाउरोटीहरू, बिस्कुटहरू लगेर बाँदरहरूलाई खुवाइदिनु भयो भने हनुमानजीबाट तपाईले मनका आशीर्वाद प्राप्त गर्नुहुनेछ। हनुमान चालिसा पाठ गर्दा तपाईको लागि राम्रो छ। पाठ गर्नुहुन्न, हनुमानजीको फोटोमा अवश्य दर्शन गर्नुहोला, हनुमानजीको सेवा पूजा गर्नुहोला। र तपाईले लामो यात्रा गर्दै हुनुहुन्छ 2076 सालमा भने तपाईले तुलसीको मोठलाई परिक्रमा गर्न सक्नुहुनेछ। दैनिक परिक्रमा गरेर तुलसी तपाईको घरमा छन्, अनुकूल पर्छ भने दैनिक नै तुलसीलाई प्रणाम गर्ने गर्नुहोस्। यसबाट तपाईलाई निकै लाभदायक रहनेछ यो वर्ष सिंह राशि हुनेहरूको लागि। शुभबार रहनेछ आइतबार तपाईको लागि राम्रो रहनेछ, अशुभबार तपाईको लागि शनिबार रहनेछ। र यो चाहिँ महिना तपाईको लागि शुभ महिना भदौ रहनेछ भने अशुभ महिना तपाईको लागि जेठ रहनेछ। शुभ अङ्क 1 रहनेछ, अशुभ अङ्क 8 रहनेछ। शुभ रङ तपाईले खैरो रङ प्रयोग गर्न सक्नुहुनेछ। यो कलरहरू भए चाहिँ तपाईले चाहिँ यो कलरहरू पनि तपाईको लागि राम्रो रहनेछ। अशुभ रङ तपाईको लागि पुरा रातो रङ तपाईले खास प्रयोग नगर्नुहोस्, त्यसबाट तपाईलाई थोरै राम्रो नहुन सक्छ। र तपाईको लागि शुभ दिशा पूर्व रहनेछ। सामान्यतया यो राशिहरूको लागि विशेष गरेर राम्रो रहेको छ।
भर्गो कन्या राशि,
हजुर, कन्या राशिहरूको लागि यो वर्ष भने दाम्पत्य जीवनमा भएका मनमुटावहरूबाट तपाईलाई अल्झिएका कुराहरू सुल्झिनेछन्। व्यापार व्यवसायबाट राम्रो छ। साँच्चै यहाँहरूले यो वर्षको लागि केही फाल्गुन महिनासम्म अलिकति चाहिँ मिथ्या अपवाद, किनभने अढैया शनिको प्रकोप तपाईलाई पनि रहेको हुनाले चाहिँ अलिकति तनाव हुने, काम गर्दाखेरि पनि मन नलाग्ने, जुन झुटो आरोपहरू पनि लगाउने, तपाईले जसलाई विश्वास गर्नुभएको थियो उसले पनि तैँले यसो गरिस् भनेर भनिदिइसके पछाडि तपाईलाई थोरै झमेला तनाव रहन सक्छ। काम कार्यमा ढिला सुस्ती हुन सक्छ, परेशानीहरू आउन सक्ने सम्भावनाहरू देखिन्छ। तर फाल्गुन 4 गतेबाट क्रमशः तपाईको यो सुधार हुँदै जान्छ। अध्ययन अध्यापनमा राम्रो छ, धार्मिक कार्यहरू, तीर्थयात्रादिहरू पनि रहनेछन्, हैन। संयम बोली र तपाईले चाहिँ सुरक्षित यात्राले तपाईको लागि यो वर्ष निकै राम्रो बनाउनेछ। र उपचारमा तपाईले पेट सम्बन्धीका उपचार चाहिँ अलिकति खर्च रहन सक्छन्। तपाईले चाहिँ आफ्ना साथीभाइहरूको लागि थोरै लगानी गर्नुपर्ने हुन सक्छ। यसबाट तपाईको चाहिँ अलिकति धन फस्ने सम्भावनाहरू पनि देखिन्छ। पारिवारिकमा, परिवारमा माङ्गलिक कार्यहरू पनि तपाईको घरमा हुनेछन्। सामान्यतया यो वर्ष कन्या राशिहरूको लागि राम्रो रहेको छ। तर अगाडिका केही चाहिँ महिनाहरूमा अलिकति अशुभ पक्ष रहेको हुनाले तपाईहरूले यो वर्ष उपयुक्त बनाउनको लागि विशेष गरेर शनिबारका दिन चाहिँ कुनै पनि गरिब दुखीहरूलाई चाहिँ कालो कम्बल, कालो ब्ल्याङ्केट, कालो कपडाहरू दान दिनुभयो भने राम्रो हुन्छ। विशेष गरेर शनिबार र शनिबार र मङ्गलबारका दिन हनुमानजीको मन्दिरमा अवश्य दर्शन गर्न जानुहोला। मन्दिर छैनन् भने घरैमा भए पनि हनुमानजीको विशेष गरेर तपाईले फोटाको दर्शन गर्नुहोला, चाहिँ हनुमानजीको पूजा अर्चना गर्नुहुने राम्रो बनाउनेछ यो वर्ष तपाईहरूको लागि। यो बार शुभ बार रहेको छ बुधबार, अशुभ बार रहेको छ तपाईको लागि शनिबार। महिना तपाईको लागि असुज महिना उत्तम छ भने तपाईको लागि नराम्रो महिना छ चैतको महिना। शुभ रङ चाहिँ मिसेका रङहरू तपाईले प्रयोग गर्नुभयो भने राम्रो छ। रातो रङ तपाईको लागि अलिकति अरिष्टकारक देखिन्छ। शुभ अङ्क तपाईले 5 प्रयोग गर्न सक्नुहुनेछ र तपाईको लागि शुभ दिशा दक्षिण। र भने यस्तै गरेर तपाईले यो वर्षको लागि समग्रमा आफ्नो जीवनलाई सफल बनाउनको लागि विशेष गरेर हनुमानजीको उपासना आराधनाहरूले पनि तपाईलाई राम्रो बनाउने देखिन्छ।
लिब्रा तुला राशि,
तुला राशिको लागि यो 2076 साल राम्रो रहेको छ। आँटेका काम त तपाईका पुरा हुन्छन् नि। तपाईको लागि नराम्रो भनेको दाजुभाइ पक्षसँग चाहिँ अलिकति नराम्रो छ। दाजुभाइहरू मिलेर कुनै पनि कार्य गर्दै हुनुहुन्थ्यो भने त्यहाँबाट विवाद हुन सक्छ, झगडा हुन सक्छ, टाढिन सक्ने सम्भावनाहरू रहन सक्छ। त्यसो भएको हुनाले दाजुभाइसँग कुनै पनि कारोबार यो वर्ष नगरिदिनुहोस्। कारोबार गरिराख्नेहरूको लागि ठिक छ, तर कुनै पनि आर्थिक स्थितिले तपाईलाई मनमुटाव गराउनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूको लागि त ढुक्क भए हुन्छ, यो वर्ष तपाईको लागि राम्रो छ। तुला राशि हुनेहरूको लागि यो वर्ष चाहिँ कुनै चाहिँ खुसीको खबर यानि कुनै लकी लटरी चिट्ठाहरू पर्ने, भाग्योदय पर्ने पनि सम्भावना रहेको छ।
व्यापार व्यवसाय निकै राम्रो फस्टाउनेछ, खुसियाली लिएर आएको छ तुला राशिहरूको लागि। कृषि पशु व्यवसाय गर्नेहरूको लागि त यो वर्ष अत्यधिक राम्रो छ, मान सम्मान पनि मिल्नेछ। सरकारी जागिरे हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने यो वर्ष तपाईलाई सरकारको क्षेत्रबाट चाहिँ निकै ठुलो राज्यबाट तपाईलाई मान सम्मान प्रतिष्ठामा वृद्धि गराइदिने योग परिरहेको छ। आफ्नो तह तत्काबाट पनि तपाईलाई त्यसबाट सफलता मिल्नेछ। नवम राहुले धार्मिकतामा अलिकति अवरोध गर्न सक्छ, नास्तिकता बनाउन सक्छ, यसबाट जोगिनु होला। जस्तो परिस्थिति आओस्, राशिफल राशि भनेर भन्दा पनि नास्तिकतावादले तपाईँको जीवनमा असर गर्यो भने ग्रहहरूले पनि केही गर्न सक्दैनन्। तर कहिले कहिले ग्रहहरूले पनि हामीलाई धर्मबाट पदच्युत गराइदिन्छन्, धार्मिकबाट हुनबाट टाढा गराइदिन्छन्, यसबाट नोक्सानी बेहोर्नु पर्नेछ तपाईँले। त्यस पछाडि दाम्पत्य जीवन त तपाईँको लागि यो 2076 सालमा राम्रो रहेको छ। श्रीमतीसँगको नयाँ क्षेत्रमा भ्रमण देखिन्छ। तुला राशि हुनेहरूको लागि चाहिँ रमाइला पलहरू, सुखमय पलहरू छन्। पारिवारिक परिवारका चाहिँ सन्तानहरूबाट पनि तपाईँलाई राम्रो खबर आउनेछ। यसबाट चाहिँ मन एक प्रकारको चाहिँ हर्षले गदगद भएर तपाईँलाई चाहिँ प्रसन्नतातर्फ छाउनेछ। र विशेष गरेर आफ्नो विचार विनिमयद्वारा चाहिँ गरिएका कार्यहरूले तपाईलाई सफलता दिनेछन्। फाल्गुन 4 गतेबाट भने तपाईलाई शनिको अढैया दशा सुरु हुनाले अलिकति तनाव, शनिले गर्ने नै त्यही हो, मिथ्या अपवाद लगाइदिने अनि गरेका कार्यहरूबाट हानि हुनुपर्ने, गाडीहरू चलाउँदाखेरि थोरै सावधान रहनुपर्नेछ अनि वैदेशिक रोजगारमा रहनेहरूको लागि पनि थोरै विचार गर्नुपर्नेछ। र सर्वप्रथम त तपाईहरूको लागि यो वर्ष तुला राशि हुनेहरूको लागि सम्भावनाहरू धेरै देखिएका छन्, राम्रो पक्षका पनि नराम्रो पक्षहरू कम छन्। सामाजिक र धार्मिक काममा तपाईले समय बिताउनु भयो भने राम्रो रहनेछ। साउनको महिना भाग्योदय महिना छ, भदौ महिना पनि तपाईको लागि राम्रो, चैतको महिना पनि राम्रो रहेको छ। र अर्को कुरो, तपाईहरूले विशेष गरेर आफ्ना घरका छतहरूमा यो वर्ष चाहिँ चराचुरुङ्गीहरूलाई चाहिँ आफ्नो हातले तपाईले आइतबारका दिन चाहिँ गहुँहरू भए, मकैहरू भए, धानहरू भए, चामलहरू भए आफ्नो घरमा, आफ्नो छतमा अथवा बाटामा हिँड्दाखेरि पनि कुनै चाहिँ त्यस्ता चाहिँ चराचुरुङ्गीहरूको लागि केही अन्नदानहरू गर्नुभयो भने यो वर्ष तपाईँको जागिर, व्यापार, पदोन्नतिको पनि सम्भावना बढी देखिन्छ। र तुला राशि हुनेहरूको लागि राम्रो शुभबार रहेको छ बुधबार, अशुभबार तपाईँको लागि शनिबार रहनेछ। शुभ महिना तपाईँको लागि चाहिँ असोज महिना शुभ रहनेछ र अशुभ महिना रहेको छ चैत, शुभ महिना रहेको छ आश्विन महिना। शुभबार रहेको छ शुक्रबार, अशुभ बार रहेको छ शनिबार। शुभ रङ रहेको छ रातो, अशुभ रङ रहेको छ पहेँलो। तपाईको लागि शुभ दिशा पश्चिम छ। शुभ अङ्क तपाईको लागि रहेको छ 2 अङ्क शुभ रहेको छ, 8 अङ्क पनि शुभ रहेको छ। तपाईको लागि अशुभ अङ्क रहेको छ 4 र 9 अङ्क अशुभ रहनेछ।
स्कर्पियो बृश्चिक राशि,
बृश्चिक राशिको लागि यो वर्ष ग्रह स्थितिहरू खासै राम्रा छैनन्। बोलीले बाणीले मात्रै तपाईले विजय प्राप्त गर्न सक्नुहुनेछ। वाणीमा बोलीको प्रभावले तपाईले कसैलाई पनि वशमा गर्न सक्नुहुनेछ, किनभने शनिको अन्त्य साढे साती दशाको प्रभावले मानसिक अशान्ति पनि ल्याइदिन्छ। धार्मिक कार्यहरूमा, आध्यात्मिक कार्यहरूमा तपाईलाई चाहिँ मन नजाने, हैन, पुत्र कलात्र सन्तानहरूबाट पनि तपाईलाई असन्तोष हुने, चौपायाहरूमा हानि नोक्सानी हुने, मिथ्या अपवाद हुने, त्यसो भएको हुनाले गोजीमा पैसाहरू पनि नभएको हुनाले अलिकति मन्दी जस्तो हुने तपाईलाई बनाइदिन सक्छ। अनावश्यक चोटपटकहरूको पनि भय देखिन सक्छ बृश्चिक राशिहरूको लागि। र यसको लागि फाल्गुन 4 गतेबाट भने साढे साती दशा समाप्त हुनाले त्यस पछाडि त तपाईको लागि सुधार छ, राम्रो छ। श्रमिक वर्गहरूको लागि, वैदेशिक क्षेत्रमा रहनेहरूको लागि पनि त्यस पछाडि तपाईको लागि राम्रो रहनेछ। तर झुट्टा आरोप लाग्ने, हैन, अनावश्यक क्षेत्रमा चाहिँ खर्च भइदिनाले तपाईलाई अलिकति यो वर्ष अलिकति पिरोलिने जस्तो देखिन्छ। शनिदेवको तपाईले शान्ति त अवश्य पनि गराउनु पर्नेछ। शनिबारका दिन पिपलको परिक्रमा तपाईले गर्नुपर्नेछ 7 चोटि। सम्भव भयो भने बिहान सूर्य उदय हुनुभन्दा अगाडि शनिबारका दिन तपाईले पिपलकोलाई पानी चढाएर एउटा दियो बालिदिनुहोस्, यसले तपाईलाई राम्रो गराउनेछ। तपाई देश विदेशमा हुनुहुन्छ, पिपलको रुख छैन, तपाईका कोही आमा हुनुहुन्छ, तपाईकी पत्नी छिन् चाहिँ पाएक पर्ने ठाउँमा आफ्नो देशहरूमा भने उनीहरूलाई अवश्य भनिदिनु होला, शनिबारका दिन मेरो नामबाट चाहिँ परिक्रमा गरिदिने। अनि तपाईले चाहिँ आफूले पनि चाहिँ त्यो दिन माछा मासुहरू नखाने, सात्विकता अपनाउने, त्यो दिन चाहिँ केही दानहरू गर्ने, केही नम्रता, वाणीलाई अलिकति कन्ट्रोल गर्नुभयो भने राम्रो देखिन्छ। वैदेशिक क्षेत्रका कामहरू भने अवश्य पनि बन्नेछन्।
वैदेशिक क्षेत्रका कामहरू बनेर तपाईको चाहिँ झन्झटहरू पनि समाप्त हुनेछन्। वैदेशिक क्षेत्रको लागि राम्रो रहनेछ। र नोकरी र पठन पाठन भने पठन पाठनबाट तपाईलाई सन्तोष जनक अवस्थामा रहने छैन। आर्थिक दृष्टिकोणले तपाईको लागि पैसा हुने महिना भनेको वैशाख महिना राम्रो छ। भदौ महिना पनि तपाईको लागि राम्रो मान्न सकिन्छ। र यस्तै गरेर बृश्चिक राशिको लागि एउटा राम्रो पक्ष के छ भने आफन्तहरूले तपाईलाई यो वर्ष सहयोग गर्नेछ। आफन्तहरूको चाहिँ सामिप्यताले तपाईलाई यो वर्ष राम्रो फलदायक हुनेछ। तपाईको लागि यो वर्ष शुभबार तपाईको लागि मंगलबार नै हो। अशुभबार तपाईको शुक्रबार रहनेछ। तपाईको लागि शुभ महिना मंसिर महिना र यस्तै गरेर शुभ महिना तपाईको लागि मंसिर, अशुभ महिना तपाईको लागि फाल्गुन रहनेछ। तपाईको लागि शुभ अङ्क तपाईको लागि 9 छ भने अशुभ अङ्क तपाईको लागि 5 अङ्क रहेको छ। रङ तपाईको लागि पहेँलो रङ यो वर्ष राम्रो फाप्ने, भाग्योदय गराउने रहेको छ। कुनै पनि कपडाहरू, लत्ता कपडाहरू किन्दाखेरि यो वर्षको लागि पहेँलो रङ रोज्नु राम्रो हुन्छ। तपाईको लागि अशुभ रङ भने हरियो रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशिको लागि यो वर्ष भने खास राम्रो देखिँदैन, किनभने समय तपाईको लागि मध्यम रहेको छ, राम्रो पनि छैन। ग्रहगोचरले तपाईलाई किनभने मध्य साढे साती शनिले सन्तानबाट सुख दिएन, पशु चौपायाबाट पनि तपाईलाई सन्तोषजनक स्थिति छैन, व्यापारिक वर्गहरूको लागि पनि राम्रो छैन, व्यापार गर्नु मात्रै पर्ने नचल्ने स्थिति देखिन्छ। रोकिएका काम कार्यहरूमा पनि झन्झट अवरोधहरू आइपर्छन्। केही नयाँ काम थालनी गरौँ भनौँ त्यसमा पनि अवरोधहरू आइपर्ने सम्भावनाहरू बढी देखिएका छन्। आफ्ना इष्टमित्रहरू उनीहरूको सहयोग र आफ्नो उनीहरूको सहयोगले र आफ्नो आत्मबलले पनि तपाईलाई साथ नदिन सक्छ। साथ दिन्छन्, उनीहरूले सहयोग गरे जस्तो गर्छन्, तर तपाईलाई आफै मनोबल घट्ने देखिन्छ। शत्रुहरू पनि केही हाबी हुनेछन् यो वर्ष। र दाम्पत्य जीवनमा पनि तपाईको लागि थोरै तालमेल मिल्ने देखिँदैन। मिथ्या अपवाद पनि लाग्नेछ, अलिकति रोग र डरको पनि भय रहनेछ। सामान्यतया भन्नुपर्दा धनु राशिको लागि यो वर्ष खास राम्रो देखिएको छैन। तर मैले भन्ने पनि गरेको छु, राशिले जे जस्तो भने तापनि त्यसबाट राम्रो बनाउने पनि उपायहरू छन्। यो वर्ष तपाईले वैशाख महिनाभरि नै विशेष गरेर तामसिक भोजनहरू नखानुहोस्। नयाँ वर्ष भनेर सुरुकै दिन वर्षहरूदेखि दिन बिगार्नुभयो, मदिरा पान गर्नुभयो, धुम्रपानहरू विशेष गरेर तपाईले लगाव बढाउनु भयो भने यो वर्ष तपाईको लागि हानि छ। तीमाथि ग्रहको स्थिति पनि ठिक छैन। यो वर्ष तपाईलाई जीवनमा विश्वासको सङ्कट देखा पर्नेछ। स्वास्थ्यलाई पनि कहाँबाट हो तपाईको एकदम कमजोर बनाइदिन्छ कि न। मैले यस्तो एउटा सुख छ हैन, सारा सुख छ, एउटा दुःख छ, तर 2076 सालमा धनु राशिलाई भने अलिकति दुःख देखिन्छ, तर एउटा मात्रै सुखले तपाईलाई त्यो दुःख मेटाइदिन्छ। त्यो के हो भने आफैमा संयमता, आफैमा सदाचार, आफैमा निष्ठा मान्नुहुन्छ भने यो वर्ष धनु राशिहरूको लागि तपाईले राम्रो बनाउनको लागि, अशुभ ग्रहहरूलाई कटाउनको लागि, किनभने आर्थिक दृष्टिकोणले त जेठ महिना तपाईको लागि उत्तम छ, वैशाख महिनाभन्दा जेठ उत्तम छ, असोज महिना पनि राम्रो छ, कार्तिक पनि राम्रो छ, फागुन पनि राम्रो छ, त्यसो त पुरै वर्ष नराम्रो होइन। तर यो वर्ष तपाईका गुरुबाट मन्त्र लिनुभएको छ भने गुरु मन्त्र जाप गर्नुहोस् बिहिबारका दिन। शनिको भएको हुनाले शनिबार त तपाईको लागि विशेष त तपाईले गर्नै पर्यो। पिपलमा पानी चढाउने, शनिको त्यो कुप्रभावबाट बच्नको लागि हैन 7 चोटि चाहिँ परिक्रमा गर्ने त्यो कार्य गर्नु पर्यो। शनिबारको त्यो दिन त तपाईले व्रतै बस्नुपर्ने। गुरु मन्त्रहरूको जप गर्नुहोस्, यसले तपाईले शनिले आशीर्वाद दिनेछन्, नभए शनिले हानि गराइदिन सक्छ, शनिले नोक्सान गराइदिन सक्छ। गुरुहरूले दिएको मन्त्रहरू जाप गर्नुहोस् बिहान बिहान। र वैशाख महिनालाई तपाईले राम्रो बनाउनुहोस्। जेठ महिना त त्यसै पनि तपाईको लागि राम्रो छ, त्यस पछाडि शुभ फलदायक रहनेछन्। नशा सम्बन्धीका रोगले पनि तपाईलाई समात्ने देखिन्छ। त्यस भएको हुनाले समय यो वर्ष नराम्रो राशि भनेको धनु राशिलाई थोरै नराम्रो भन्दा पनि नराम्रै छ।
धनु राशिहरूको लागि विशेष गरेर शनिको लागि त सबै थोक हनुमान चालिसा पढ्ने, पिपलमा पानी चढाउने, यो सब कार्यहरू आफूले नसके अरूले पनि केही न केही गरिदिनु, आफूले पनि संयमता तपाईँले अपनाउनु पर्ने हुन्छ। चाहिँ बाँदरहरूलाई तपाईँले चाहिँ कुनै बिस्कुटहरू दिने, चाहिँ चनाहरू दिने, अथवा भनौँ तपाईँले चाहिँ कुनै सक्खरहरू खुवाइदिने कार्य गर्नुभयो भने यसबाट तपाईँलाई तुरुन्त फल प्राप्त हुनेछ। तपाईँको लागि शुभबार बिहिबार हो। शुभ रङ तपाईँको लागि पहेँलो रङ राम्रो रहनेछ यो वर्षभरिलाई धनुराशिलाई। र तपाईँको लागि अशुभ अङ्क रहेको छ तपाईँको लागि 6। शुभ रङ पहेँलो, अशुभ रङ तपाईँको लागि कालो। कालो त तपाईँले यो 2076 सालभरि प्रयोगै नगर्नुहोस्। कालो डट पेन त अगाडि बोकेर नहिँड्नुहोस्। मोबाइल कालो छ त्यसलाई कभर लगाइदिनुहोस्। अर्को कुनै रातो अथवा कुनै चाहिँ ग्रिन अथवा पहेँलो, योबाट तपाईँले राम्रो चाहिँ नतिजा तपाईँलाई हात पर्न सक्छ। पहेँलो मोली धागो हातमा चाहिँ तपाईँको चाहिँ धागोहरू भयो बाँधिराख्नुहोस्। पहेँलो चाहिँ कुनै डोराहरू भयो त्यो चिज तपाईँले लगाउनुहोस्। पहेँलो डट पेन अगाडि बोकेर हिँड्नुहोस्। पहेँला कपडा लगाउनुहोस्। यसबाट तपाईँको लागि भाग्य बदलिनेछ।
क्याप्रिकन, मकर राशि,
हजुर, मकर राशिको लागि यो वर्ष शनिको आद्य साढे साती हुनाले त्यति राम्रो समय देखिँदैन। पुत्र कलत्र आदिबाट अलिकति असन्तोष देखिन्छ। सन्तानहरूमा अलिकति सन्तानहरूबाट सुख नमिल्ने, चाहिँ कृषि गर्नेहरूको लागि, व्यापारिक गर्नेहरूको लागि, पशु चौपाया पाल्नेहरूको लागि पनि हानि नोक्सानी देखिन्छ। मिथ्या अपवाद पनि लाग्नेछ मकर राशिको लागि। मनमा त्यसै त्यसै कता कता डरहरू पनि बढ्नेछ, अनावश्यक त्यो अनावश्यक डर बढ्नेछ, किनभने ग्रहले नै तपाईँलाई त्यस्तो बनाइरहेको छ। आर्थिक अभाव हुनेछ। एउटै राम्रो छ के त भन्दा वैदेशिक क्षेत्रमा जानेहरूको लागि, वैदेशिक क्षेत्रको तय गर्नेहरूको लागि भने यो वर्ष तपाईँले फड्को मार्न सक्नुहुनेछ। एउटा राम्रो पक्ष यो रहेको छ। मुद्दा मामिला पनि तपाईँले खेप्नुपर्नेछ, तर जित चाहिँ तपाईँकै हुन्छ यो वर्ष। शत्रुहरू पनि नभएका होइनन्, शत्रुहरू पनि आउन खोज्छन्, तर उनीहरू आफै परास्त हुन्छन्, तपाईँले केही गर्नु पर्दैन। र काम अर्काको काम गर्नेहरूको लागि राम्रो छ। आफ्नो काम सुरु गर्नेहरूको लागि 2076 साल नराम्रो देखिन्छ। वात्तै लगानी गर्न पनि अलिकति डराउनु पर्ने स्थिति देखिन्छ मकर राशिहरूको लागि। अरूको कामबाट राम्रो छ। सामाजिक क्षेत्रमा तपाईँ हुनुहुन्छ, यसबाट तपाईँलाई राम्रो बेनिफिट फाइदा छ, नसोचेको राम्रो हुन्छ, त्यहाँबाट मान सम्मान पनि मिल्छ। राहु र केतुको प्रकोपले पनि तपाईँका चाहिँ शरीरमा अलिकति एलर्जीहरू जस्तो देखिने सम्भावनाहरू बढी छ। हजुर, छालामा चाहिँ विभिन्न चाहिँ नसोचेका चाहिँ त्यस्ता चिजहरूले तपाईँलाई अलिकति चाहिँ एलर्जीहरू जस्तो आएर समस्या देखाउन सक्छ। आइतबारको दिन विशेष गरेर तपाईँको लागि भाग्यकारक बन्नेछ। आइतबारको दिन सूर्यलाई एक लोटा जल चढाउने गर्नुहोस्। सधैँ त होइन, सम्भव नहोला। आइतबारका दिन तपाईँले एउटा रातो पुष्प स्नान गरिसके पछाडि नभए पनि मुख धोएर शुद्ध भएर रातो पानी लिनुहोस्, एउटा रातो फुल हालिदिनुहोस्। अनि त्यस पछाडि पूर्वतिर जहाँबाट सूर्य उदय हुँदैछन् पूर्वतिर ओम घृणी सूर्याय नमः यो मन्त्र पढेर सूर्यलाई अर्घ्य दिनुहोला। तामाको लोटाबाट कम्तीमा पनि त्यो धारा दिँदाखेरि 1 मिनट जति लागोस् र जल अर्घ्य दिँदाखेरि त्यो धारोबाट चाहिँ सूर्यलाई तपाईँले पनि दृष्टिगोचर गर्नुहोस्। यसबाट तपाईँका स्वास्थ्यका समस्याहरू समाधान रहनेछन् र शत्रुहरू पनि परास्त त्यसै पनि छन्। तपाईँले कमाएको धनमा शत्रु लाग्न सक्छन्, तर त्यसबाट तपाईँलाई भने नोक्सानी हुँदैन। यो वर्ष अलिकति खर्च हुने देखिन्छ, तर खर्च भए पनि तपाईँलाई चाहिँ मनमा सन्तोष भने अवश्य पनि रहनेछ। तपाईँको लागि शुभबार शनिबार, अशुभबार तपाईँको लागि मङ्गलबार देखिन्छ, तर यो राशिको कारणले हो। तपाईँको लागि हनुमान चालिसा आदि इत्यादि गर्नको लागि सबै कार्यहरूको लागि मङ्गलबार राम्रो छ। महिनाको लागि माघ राम्रो, अशुभ महिना वैशाख नराम्रो छ। शुभ अङ्क 9 छ भने अशुभ अङ्क तपाईँको लागि 1 रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशिको लागि यो वर्ष राम्रो हो, निकै राम्रो छ। किनभने तपाईको ग्रह गोचरमा तपाईका चाहिँ कार्यसिद्धि हुनेछन्, राज्यबाट सुख मिल्नेछ, पारिवारिकबाट पनि सुख सुविस्ता मिल्नेछ, व्यापारबाट त तपाईलाई राम्रो छ। यो वर्ष कुनै कार्यहरू सोच गर्दै हुनुहुन्थ्यो भने तपाईले लगानी गरिदिनुहोस् र पारिवारिक सुख सुविधा पनि छ, व्यापारबाट पनि राम्रो छ, विदेशी डलरहरूको कारोबारबाट पनि तपाईलाई राम्रो छ, कृषि कार्य गर्नेहरूको लागि पनि राम्रो देखियो। पञ्चममा राहु भने अलिकति प्रतिकूल छ, सन्तान पक्षबाट र बौद्धिक क्षेत्रमा भने केही समस्या हुन्छ, तर गुरुको अनुकूलताले धार्मिक कृत्यमा भने सामाजिक कार्यमा भने राम्रो देखिन्छ। जागिरमा पदोन्नतिको योग परेको छ। सरकारी जागिरहरूको लागि त पद प्रतिष्ठा मान सम्मान तपाईलाई अचानक आइपर्छ, नसोचेको कार्यहरू। श्रीमान र श्रीमती बीचको सम्बन्ध भने अलिकति धमिलो रहनेछ। राम्रो छ। वैदेशिक क्षेत्रमा काम तपाईको लागि चाहिँ फलानु मार्दै हुनुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ। उहाँ वैदेशिक क्षेत्रमा रहनेहरूको लागि चाहिँ भने जस्तो अलिकति देखिँदैन, नाफा कमाउन सक्नुहुन्न। नोकरीमा चाहिँ तपाईको केही न केही परिवर्तन हुन्छ, काममा पनि तपाईको परिवर्तन हुने योग परिरहेको छ। पवित्र तीर्थस्थलहरूको भ्रमण गर्नुहोस् यो महिना, धार्मिक बन्नुहोस् यो महिना। कुनै रुद्राक्ष, कुनै तुलसीका मालाहरू लगाउने गर्नुहोस् बिहान उठेर तपाईँले, विशेष गरेर यो वर्ष बिहिबारका दिन यसबाट राम्रो रहनेछ। बिहिबारको दिन तपाईँले कोलाको बोटमा, केराको बोटमा एउटा दियो बालिदिनुहोस् नजिकेर छ भने। बिहिबारका दिन चाहिँ तपाईँले पहिलो चिजहरूलाई चाहिँ ग्रहण गर्नुहोस्, पहिलो फलबाट सुरु गर्नुहोस्। बिहान पहिलो एउटा केरा खाएर सुरु गर्नुहोस्, यसबाट तपाईँलाई राम्रो छ। दुध खानुहुन्छ अलिकति हल्दी राखेर त्यसबाट ग्रहण गर्नुहोस्। तपाईँको लागि यो वर्ष निकै भाग्योदय रहेको छ। मनमा कुनै कुरो पिराउ छैन। शत्रु पक्षहरू एकदम पछाडिबाट चाहिँ तपाईँलाई हाबी हुन खोज्छन्, तर उनीहरू आफै परास्त हुन्छन्, तपाईँलाई केही गर्नै पर्दैन। र शत्रुहरूको त्यो त्रास भनेको उनीहरूले तपाईँलाई डर देखाउन तपाईँको सफलताको लागि हो। र तपाईँले गुरुहरू कसैले बनाउनु भएको छ भने गुरुहरूलाई पनि यो समय भने त यो तपाईँहरूले केही कपडाहरू केही सम्मान गरिदिनुहोस्। यसबाट तपाईँलाई 2076 साल सोचे भन्दा पनि राम्रो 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 भनेर आउनेछ। तर तपाईँले जोगिने समय भनेको कहिले, जस्तो सेयर चाहिँ वाहन, सेयर बजार आदि इत्यादिका क्षेत्रमा तपाईँलाई लाभ रहनेछ, राम्रो फाइदा छ। सेयर कारोबार गर्नेहरूको लागि यो वर्ष राम्रो देखियो, सबै क्षेत्रमा राम्रो देखियो। तर असोज महिनाको 9 गतेबाट कार्तिक 24 गतेसम्म भने चोटपटकको भय छ। गाडी चलाउँदाखेरि होसियार रहनुहोला, गाडीमा बस्दाखेरि पनि अगाडिको फ्रन्ट सिटहरूमा नबस्नुहोला, बिचमा बसेर यात्रा गर्नुहोला। यसबाट तपाईँलाई राम्रो रहनेछ। अगाडिको यात्रा तपाईँले नगर्नुहोस्, किनभने त्यस चोटपटकका भयहरू रहन सक्छन्। हनुमान चालिसा तपाईँले लामो यात्रा गर्दै हुनुहुन्छ भने हनुमान चालिसा पाठ गरेर सुरु गरिदिनुहोस्, नभए हनुमान चालिसा पकेटमा राख्नुहोस्, यसबाट तपाईँलाई राम्रो छ। फाल्गुन 4 गतेबाट भने साढे साती शनिको दशा प्रारम्भ हुन्छ। केही समस्याहरू, मानसिक तनावहरू अवश्य पनि रहन सक्छन्। तर यो वर्ष कुम्भ राशिको लागि भने भाग्योदय साबित रहेको छ। शुभबार तपाईँको लागि शनिबार, अशुभबार बिहिबार, शुभ महिना फाल्गुन, अशुभ महिना चैत। रङ खैरो रङ राम्रो रहनेछ। अशुभ रङ तपाईँको लागि पहेँलो, शुभ अङ्क 8, अशुभ अङ्क 1 रहनेछ। तपाईँको लागि शुभ दिशा पश्चिम रहेको छ। अब लागौँ अन्तिम राशि। अन्तिम राशि रहेको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशिको लागि समय राम्रो मान्नु पर्दछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सन्तानबाट सुख मिल्नेछ। श्रीमतीबाट पनि तपाईँलाई सुखको छ। आँखाको समस्या हुन सक्छ। आँखाको समस्या भइरहेकाहरूको लागि आँखा तपाईँको लागि आँखाका रोगमा अरू चाहिँ समस्या आउन सक्छ। चस्मा लगाइराख्ने व्यक्तिहरूले नित्य चस्मा लाउनु पर्नेछ। आइतबारका दिन व्रत बसिदिनु राम्रो हुन्छ। आइतबारका दिन नुन नखानु राम्रो हुन्छ मीन राशि हुनेहरूको लागि। र आँखाको समस्या हुनेहरूको लागि त यो वर्ष तपाईँले सूर्यलाई अर्घ दिनै पर्छ आइतबारका दिन। चाक्षुषो पनि छ, एउटा चाक्षुषो उपनिषद छ, त्यो चाक्षुषो उपनिषद 42 दिनसम्म पाठ गर्नुभयो भने आँखाका अरू समस्या हुनेहरूलाई पनि यसले चाहिँ राम्रो गरिदिन्छ। थोरै छ, छोटो छ र त्यस्तो आँखाको समस्या छैन भने तपाईँले डराइराख्नु पर्दैन। बिहान उठेर तपाईँले प्रत्येक दिन नुहाउँदा, मुख धुँदा चिसो पानीले आँखामा पानी लगाइदिनुहोस्। यसबाट तपाईँलाई राम्रो फलदायी रहनेछ। चाहिँ अरू कुनै छैन। पेटको रोगले अलिकति सताउन सक्नेछ, तर त्यसबाट तपाईँलाई धेरै चाहिँ हानि नोक्सानी हुने छैन। जग्गा जमिन तथा पुर्खौली सम्पत्तिमा भने विवाद बढ्नेछ, तर त्यसबाट तपाईँलाई कुनै घाटा नोक्सानी छैन। मान प्रतिष्ठा अर्कोतिरबाट मिल्नेछ। इच्छा शक्तिले पनि तपाईँलाई भित्रबाट प्रबल बढाइरहेको छ। मित्रहरूको पनि सुख छ, भाग्योदय छ। राज्य कार्यहरूमा गर्नेहरूको लागि पनि राम्रो रहनेछ। पशु चौपाया गर्नेहरूको लागि राम्रो छ। शैक्षिक क्षेत्रमा रहनेहरूको लागि, पठन पाठन गर्नेहरूको लागि भने निकै उन्नति हासिल गर्ने समय रहेको छ। भने पछाडि वाहनको सुख, आत्मबल, पशु चौपायाबाट लाभ, मान प्रतिष्ठा, यी सबै कुराहरूमा वृद्धि भएको हुनाले मीन राशिको लागि पनि यो 2076 साल भाग्योदय भनेर आएको छ। र अर्को कुरो, नयाँ काममा सुरुवात गर्नेहरूको लागि वर्ष तपाईको लागि राम्रो छ। यो वर्षको सुरु महिनाबाटै, वैशाखबाटै तपाईको लागि राम्रो छ। नयाँ काम, नयाँ नोकरी, नयाँ जागिर प्रतिष्ठा, वैदेशिक क्षेत्रका अधुरा कामहरू पनि पूरा हुनेछन्। आर्थिक दृष्टिले तपाईको लागि वैशाख महिनाभन्दा जेठ महिना उत्तम रहनेछ। पुस महिना राम्रो छ। माघ महिना पनि तपाईको लागि शुभ भाग्याेदय बनेर आएको छ। विशेष गरेर तपाईले गौ माताको लागि कुनै पनि दिन कहीँ मन्दिरहरू जानुभयो अथवा गाईलाई तपाईले कोला खुवाउने, गाईलाई चाहिँ हरियो घाँस खुवाउने, गाईलाई चाहिँ तपाईले कुनै परिक्रमा गर्ने, यसबाट तपाईलाई राम्रो फाइदा छ। गाईको पूजा गर्न नसक्नेहरूले गाई यो वर्ष चाहिँ तपाईले वैशाख महिनामा गाईको एउटा कुनै पनि मूर्ति, गाईको एउटा फोटो गौ माताको जसमा देवी देवता भएको नभए पनि गाईको एउटा प्रतिमा, अहिले त फाइबरहरू जेका पनि पाइन्छन्, पूजा कोठामा राख्नुहोस्, आफू बस्ने ठाउँमा राख्नुहोस्, त्यसको दर्शन गरिराख्नुहोस्। यसले तपाईको लागि भाग्याेदय बनाएर लिएर आइरहेको छ। र तपाईको लागि विशेष गरेर मीन राशिको लागि शुभबार बिहिबार, अशुभबार शुक्रबार रहनेछ। शुभ महिना तपाईको लागि चाहिँ वर्ष अन्तिमको चैत महिना राम्रो छ, अशुभ महिना फाल्गुन रहनेछ। शुभ रङ तपाईको लागि पहेँलो रङ, सेतो रङ पनि प्रयोग गर्न सक्नुहुनेछ। अशुभ रङ तपाईको लागि कालो। शुभ अङ्क 3, अशुभ अङ्क 6 रहनेछ। शुभ दिशा तपाईको लागि उत्तर दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नुभयो, घरबाट निस्किँदा उत्तर मुख गरेर निस्किनु भयो भने पनि राम्रो रहनेछ। 2076 सालमा 12वटा राशिहरूलाई के कस्ता प्रभाव परिरहेका थिए, आज मैले राशिफल यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। हो दर्शक महानुभावहरू, राशिफलले जे जस्ता भने पनि आफूले सत्कर्म कर्म गर्न छोड्नु हुँदैन। भाग्य र भगवानमा विश्वास राखेर कर्म गर्नेवाला व्यक्तिहरूलाई देवताहरूले पनि आशीर्वाद दिन्छ। तर भाग्यमा पनि विश्वास नगर्ने, भगवानमा पनि विश्वास नगर्ने, आफ्नो काममा अल्छी गर्नेहरूलाई पनि नभएका ग्रहहरूले पनि आफै गएर विवादास्पद पारिदिन्छन् र सत्कर्मबाट उनीहरूलाई पदच्युत गराइदिन्छ। त्यसो भएको हुनाले ग्रहहरूले यो भने त्यो भने भनेरमा मनमा डर राखेर होइन, मनमा भर राखेर कार्य गर्नुहोस्। राशिफलले जे जस्ता भने तापनि सत्कर्मबाट र आफ्ना कर्मको माध्यमबाट तपाईहरूले 2076 साललाई राम्रो बनाउन सक्नुहुनेछ। 2076 सालको वार्षिक राशिफलको लागि विशेष मलाई सहयोग गर्नुहुने श्रद्धेय ज्योतिष जयराम अधिकारी गुरुज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैको लागि 2076 साल अन्त्यमा फेरि भन्न चाहन्छु मङ्गलमय बनोस्। राशिफल हेरिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। सबैमा जय श्री राधे, जय श्री कृष्ण।
सब्स्क्राइब गर्नुहोस् धर्म दर्शनलाई। प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका ज्ञान विज्ञानका भिडियो पहिले हेर्नलाई।